वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले आइन्दा मन्त्री तथा कर्मचारीहरूलाई घुस नखुवाउन उद्योगीहरूलाई चेतावनी दिएका छन्। उनले यसअघि प्रधानमन्त्रीहरू समेत शून्य सहनशीलताको नारा लगाउँदै दोब्बर भ्रष्टाचारमा लागेको आरोप लगाए। यसभन्दा अगाडि मन्त्री बनेपछि असुली गर्ने, कर्मचारी असुलीमा सहभागी हुने र तस्करहरूले हाम्रा कर्मचारीलाई घुस खुवाउने गर्थे। उद्योगीहरूले पनि हाम्रा कर्मचारीलाई घुस खुवाउँथे। मन्त्री यादवले भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला उद्घाटन कार्यक्रममा भने, अहिलेसम्म हामीले आफ्ना लागि मात्र काम गर्यौं, अब यस्तो चल्दैन। उनले प्रधानमन्त्रीहरू पनि भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने अनि आफै भ्रष्टाचारमा लाग्ने गरेको आरोप समेत लगाउँदै मन्त्री, प्रधानमन्त्री र कर्मचारीहरूलाई त्यति रकम नदिन उद्योगीहरूलाई आग्रह गरे। प्रधानमन्त्रीहरू पनि भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने तर दोब्बर भ्रष्टाचार गरिदिने उनले भने। अब तपाईँहरूले पनि त्यति दिन बन्द गरिदिनु होला, गलत काम गर्न नलगाउनु होला। जसले घुस खुवाउँछ त्यसको काम हुँदैन, जसले घुस खान्छ त्यसको त हालत के हुन्छ हुन्छ। अब हाम्रो कमान्डर प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्नुभएको छ, तपाईँहरू तयार हुने कि नहुने? मन्त्री यादवले उद्योगीहरूलाई सोधे। हाम्रो कमान्डरले गडबड गर्नेको केही कुरा सुन्नुहुन्न, तपाईँको मन्त्रीले यसो गर्यो भनेर कमान्डरलाई सुनाएर पनि हुँदैन। अब सिपाहीले अन the spot कारवाही गरेपछि मात्र प्रधानमन्त्रीलाई थाहा हुन्छ। हामी गडबड गर्नेलाई एकचोटि मिनाहा गरिदिन्छौँ, हिजो के के गर्नुभयो मिनाहा भयो, तर धेरै गलत काम गर्नुभएको छ भने, देशै डुबाउने काम गर्नुभएको छ भने चाहिँ मिनाहा हुँदैन। उनले अब अर्थतन्त्रको आकार छाता जस्तो नभई पिरामिड जस्तो बनाउनु पर्ने तर्क पनि गरे। दुई चार जना अरबपति खरबपति भएर देश धनी हुँदैन। कति देशमा यस्ता अरबपतिले हाम्रो देशको बजेट जतिको घर नै बनाएका छन्, तर त्यहाँ देशमा भिखमाङको ताती हुन्छ, त्यो देश के धनी? हामी यस्तै धेरै देशभन्दा राम्रा छौँ। अब छाता जस्तो होइन, पिरामिड जस्तो अर्थतन्त्रको विकास गर्नुपर्छ। उनले उद्योगी र कर्मचारीका एउटै विभागबाट चारवटा सङ्गठन छाता लगाइदिन आउनेले मन्त्रीहरूलाई काममा बाधा पुगेको गुनासो पनि गरे। हामीलाई भन्नुहुन्छ तपाईँहरू, अब म तपाईँहरूलाई भन्छु यस्तो नगरिदिनु होला, उनले भने।